र अहिले चाहिँ भनेदेखि यहाँ स्टार्ट हुनु आँटिसक्यो है। बस जाँदैछ यस्तो प्रकारले है, पिकअपमा लोड भएर सबैजना। हेलो टसले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र अहिले चाहिँ भनेदेखि म यहाँ बजार आउने काम थियो, बजार आएको थिएँ अहिले है, घरमा काम सकेर। अहिले चाहिँ 4 बज्नु आँटिसकेको छ टाइम चाहिँ है। र म बजार भर्खर आएको थिएँ, त्यहाँ काम सकेर चाहिँ म अहिले चाहिँ उकालो चढ्दैछु कतातिर भन्नुहुन्छ होला तपाईँहरू है। माथिनिर चाहिँ फुटबल टुर्नामेन्ट हिजोदेखि चलिरहनु भएको छ नि, तपाईँले हिजो हेर्नुभयो नि है। र आज पनि अब बेलुका भइसकेको छ, 3:30-4 बजीदेखि स्टार्ट हुन्छ यो सेकेन्ड सिनियर म्याच चाहिँ है। र भेटरनको टिम चाहिँ योभन्दा अगाडि स्टार्ट भएर पनि सक्यो भनेको सुन्दै थिएँ है। र आज यहाँ आएको बेलामा चाहिँ हिजो पनि आएको थिएँ र आज पनि आएको बेलामा चाहिँ अब हेरेर जाउँ सम्झ्या बेलुका भइसक्यो भनेर चाहिँ म फेरि हेर्नु जाँदै गरेको। उकालो चढेर मैले बाइक चाहिँ तल ग्राउन्डमै राखेर यताको बाटो अप्ठ्यारो रहेछ कि, हिजो चाहिँ बाइकै माथि पनि लगेको थिएँ कि बाटो अप्ठ्यारो रहेछ, मैले तल ग्राउन्डमै बजारमै छोडिराखेर हिँड्दैछु उकालो है। यहाँ अहिले चर्चको त्यहाँनिर आइपुग्यो, हत्तो हिँड्दा हिँड्दा यहाँदेखि हुँदा चाहिँ यो चाहिँ हाम्रो जियोको टावर र यहाँदेखि उता चाहिँ भुटानको नजारा राम्रो देखिरहेको छ है अहिले चाहिँ। र अब एकछिन बादमा चाहिँ पुगेँ, 5-10 मिनटको 2-3 मिनटमा त पुगिहाल्छ यहीँ माथि पुग्न आँटिसकेको अब चाहिँ। र यहाँ चाहिँ चर्च हो, यहाँनिर चाहिँ गेट लागिरहेको रहेछ होइन। सकेर पनि फर्केको कता साथी, सुँगुर खोज्न गएको छ त। र यहाँ चाहिँ पुग्नु आँटिसकेको छ म चाहिँ। र पारी हेर्नुहोस् तपाईँहरूले कति मजाको देखिरहेको छ भुटानहरू। र माइकिङ भइरहेको रहेछ, अहिले स्टार्ट भएको छैन रहेछ फुटबल चाहिँ, अलिक लेट हुने रहेछ माइकिङ। र यो चाहिँ हाम्रो Tode junior basic high school भन्छ हो कि होइन, तर भन्नु भएको छैन है। तोदे स्कुल हो र तोदे यो हाई स्कुल हो यो चाहिँ हो। र यो चाहिँ प्राइमेरी पनि होइन, तोदे जुनियर हाई स्कुल हो यो चाहिँ। यो चाहिँ क्लास 6 सम्म होला यहाँ है। र यहाँ चाहिँ क्लास 10 सम्म छ। अन्त म चाहिँ अहिलेलाई चाहिँ कहाँ भनेदेखि ग्राउन्ड पुग्नै आँटिसकेँ है त, हिँड्दा हिँड्दा हत्तो भयो। तर यहाँ चाहिँ दोकानहरू हो है। किन म तपाईँलाई खिच्छु, तपाईँलाई खिच्छु, तपाईँलाई खिच्छु। र यहाँ दाजुले चाहिँ मलाई खेद्दैछ, कुनि किन खेदेको तर थाहा भएन हो। र अब पुग्नै आँटेँ, हिँड्दैछु फटाफट। ल साथीभाइ, अब चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ किन भन्दा मेरो भ्लगमा चाहिँ तपाईँहरूको कम्ती नै आउँछ, किन भन्दा म युट्युब अहिले लाइभमा पनि आउँछु है, लाइभमा पनि तपाईँहरूलाई प्रत्यक्ष लाइभमा देखाउने वाला छु है। र म चाहिँ सक्दो चाहिँ अब लाइभ र यता के भन्छ भिडियो बनाएर ब्लगमा पनि हाल्छु, दुइटै म मिक्स गरेर हाल्छु है। तपाईँहरूलाई पुरा देखाउनु सकिनँ भए पनि लाइभमा हाल्छु, होइन भनेदेखि चाहिँ तपाईँहरूलाई म भिडियोमा हाल्छु ल। र म अहिले चाहिँ ग्राउन्ड पुग्नै आँटिसकेँ साथीभाइ,
सिङ्गरहरू चार पाँचजना हामीले झिकाइसकेका छौँ।
पुगेकै ग्राउन्ड बराबर है।
हाम्रो कुरा चलिरहेको छ। अनमोल गुरुङ जस्तो आर्टिस्ट,
ल
हेलो।
र अहिले चाहिँ भनेदेखि यहाँ स्टार्ट हुनु आँटिसक्यो है यो तोदे एफसी अरे। अन्त अर्को टिम चाहिँ के भन्यो, अर्को टिमको नाम सामसिङ के भन्दै थियो नाम है, मलाई त्यस्तो याद भएन, अहिले एकछिनमा सोधेर भन्छु तपाईँहरूलाई है। र स्टार्ट हुन आँट्यो, भर्खर मात्रै आइपुग्दो रहेछ टिम, ढिलो भएर चाहिँ अलिकति अब टाढो बाढो भएकोले एकछिन पर्खेको रहेछ है। र यहाँ हेर्नेहरू सबैजना भेला भइसकेछ र हरेस खाएर सबैजना आधा जस्तो फर्केछ पनि, निकै पर्खिँदा पर्खिँदा है। र अहिले चाहिँ त्यति मान्छे छैन है, र अहिले एकछिनमा भेला हुन्छ होला। र आधा सारो मान्छे सबै बजारमा देख्दै थिए। र साथीभाइ स्टार्ट हुन लाग्यो अब चाहिँ है। र आधी चाहिँ तपाईँहरूले लाइभमा हेर्नुहोस् है, र आधी चाहिँ अहिले म तपाईँलाई ब्लगिङ गर्छु है। सामसिङ भर्सेस तोदे एफसी को बिचमा चाहिँ आज हुँदैछ है, तपाईँहरूलाई लाइभमा पनि देखाउँदैछु। ल त साथीभाइ, अहिले चाहिँ फेरि सेकेन्ड राउन्ड स्टार्ट भयो। फर्स्ट राउन्ड चाहिँ तपाईँलाई मैले लाइभ देखाएँ है, यो सेकेन्ड राउन्ड चाहिँ तपाईँहरूलाई म अब मेरो ब्लग मार्फत तपाईँलाई देखाउँदैछु है। तपाईँहरूले इन्जोय गर्नुहोस् फुटबल है। सेकेन्ड राउन्ड स्टार्ट भइरहेको छ। र अहिलेसम्मको फलाफल भन्नुपर्दा चाहिँ फर्स्ट हाफमै सामसिङ एफसीले चाहिँ 5 गोल खाइसकेको छ र तोदे एफसीले 1 गोल। र सेतो जर्सीमा तोदे एफसी भनेदेखिलाई यो पहेँलो जर्सीमा चाहिँ स्यामसङ एफसी। र आजको अलिक बोरिङ बोरिङ भयो म्याच चाहिँ। ए के भन्दैन, आज हाम्रो साह्रै घिनलाग्दो भयो गेम, के भन्दैन हौ?
गर्नु अब आजको दिन त्यो गोली त एकदमै
ए हरेस लाग्दो गेम भयो त यो त। ओ अहिलेदेखि यो टिम हेरी त हाम्रो केटाहरू मरिसहरू जिग्मीहरू खेला अलिक छिटो कुद्थ्यो होला हौ। अब के तिमीहरूले खेलेको भए जित्थेछ बरु। फेरि खायो गोल, फेरि अलिकतिले। अब यो त कन्फर्म भन्न कसो हुँदो रहेछ नि त अहिलेदेखि त। पोस्टमा आयो भनेपछि चाहिँ कन्फर्म गोल छिरा जस्तो हुँदो रहेछ।
तोदेको बार खाइसकेछ।
स्यामसङ एफसीले 5 गोल खाइसकिसक्यो।
दामी छ त अन्त खेल्दै जस्तो भइसक्यो।
अब हेर्दा मात्रै रहेछ नि त, गोली रोक्दै हेर्दा अन्त खेल्ने मान्छे न हो र। ए तोदेमा ग्राउन्ड कस्तो होला त, यस्तै चिन्ता लानुपर्छ भनेर आए जस्तो छ त यहाँ त। दिलाकी गरेर आए जस्तो छ त।
कत्रो अल्गो त्यो मान्छे त नि तोदेको होइन उयो स्यात्रा
ए त्यस्तो बल गोली छिर्यो भने त मारिगयो नि। भयो भयो, अब टिम बराबर गोल छिर्न आँटिसक्यो हो। अब नखेलाइदिए बिचमा नानु नानु। अब यो पाराले त स्पायरहरू सबलाई दिइपठाउने रहेछ नि अन्त।
होइन, हामी भोलि जित्यो भने चाहिँ राइजिङ। तिमीहरू भोलि भोलि जित्यो भने
भोलि केरम भोलि पनि छ है। केरम चाहिँ दुइटै एकैचोटि भेटाइदिएको लास्टमा गएर चाहिँ
होइन, भोलि छैन कि भोलि चाहिँ जित्यो भने चाहिँ पुग्छ।
होइन, त्यही त केरम भिराइदिएको लास्टमा गएर चाहिँ।
हुन्छ।
को छ तिमीहरूको चाहिँ?
हजुर, हजुर,
तिमी आफै कि ए कुनसँग
कुमाईसँग।
को को छ तिमीहरूको टिममा?
सेकेन्ड म्याच चाहिँ तिमीहरूको? कुमाई फर्स्ट कि सेकेन्ड? फर्स्ट म्याच हो, सेकेन्ड म्याच? फर्स्ट म्याच हो कि सेकेन्ड म्याच? यो राम्रो खेल्छ त्यो, अगाडि राम्रो खेल्छ त्यो।
पहेँलो टाउको भएको खतरा भन्दै थियो त, खोइ त कलर पो गरेर आएको रहेछ, खतरा त त्यो पो देखेको रहेछ।
यसो यो त एउटै म्याच हुन्छ नि दिनमा, यो भेटरन र
अन्डर 17 को चाहिँ त्यो ननिस्किदिएको किन चाहिँ थियो होला त, पुरै केटाहरू त पुरा छ त अन्त। को हो कराउने छ त्यहाँ माथि चाहिँ?
तर अरू त फेरि
ए ल मैले यहाँ खेल्दा पो रहेछ। र साथीभाइ अहिले चाहिँ तर त्यस्तो इन्ट्रेस्ट लाग्दो बल भएन है, फुटबल भएन, अल्छी लाग्दो भइदिरहेको छ है। जो सोचेर आएको थियो त्यस्तो चाहिँ भएन आजको फुटबल चाहिँ। ल त साथीभाइ अहिले चाहिँ भनेदेखि है अल्छी लाग्यो फुटबल हेर्नु चाहिँ, म चाहिँ लागेँ घरतिर।
रिपिट गोल हाने मान्छे होइन।
ल तल मैले चाहिँ बाइक तल ग्राउन्डमा राखेको थिएँ है, त्यही भएर ग्राउन्डसम्म म चाहिँ हिँडेरै जाँदैछु। र आजको फुटबल चाहिँ त्यस्तो भनेको जस्तो भइदिएन है। र तोदे एफसीले सामसिङ एफसीलाई 5 गोल अलरेडी लगाइसक्यो, अब त्यसलाई वापस गर्ने कुरा पनि होइन, 1 गोल मात्रै लाउन सकिरहेको छ सामसिङ एफसीले चाहिँ। र यसै कारणले म चाहिँ घरतिर लाग्दैछु। तर अल्छी लाग्दो भयो आजको म्याच चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। र अहिलेदेखि चाहिँ म चाहिँ रात पर्न आँटिसकेँ नि, हिजो चाहिँ रात परेर गएको थियो, हिजो चाहिँ म्याच दामी भएको थियो, आजको चाहिँ त्यस्तो राम्रो भएन, त्यही भएर चाहिँ म चाहिँ लागेँ घरतिर। म चाहिँ अलिक ढिलो भनौँ न, प्रायः अरू चाहिँ सबै फर्किसक्यो, कम्ती मात्रै छ है, सायद टिम म्यानेजर टिमको सपोर्टरहरू छ होला सायद, अरू चाहिँ सबैजना माथि बसिरहेको छ, अरू चाहिँ प्रायः नै फर्किसक्यो है घरतिर। र यहाँ भाइहरू चाहिँ फुटबल प्र्याक्टिसको लागि जाँदै रहेछ है। अनि भाइ के भन्नु छ, आजको फुटबल त अल्छी लाग्दो भयो है।
केही पनि भन्नु चाहिँ छैन, अल्छी लाग्लो भयो।
ल ल भोलि भेटौँ। ल त साथीभाइ अब चाहिँ म पनि घरतिर लाग्दैछु है। अब कति बेला घर पुगेर है, आजको म्याच त्यस्तो खास भएन, नत्र भनेदेखि त हिजोको म्याच स्टार्टिङ म्याच राम्रो भएको थियो, आज सेकेन्ड म्याच चाहिँ हाउडै भइदियो। अब भोलि हेरौँ कस्तो हुन्छ है, तपाईँहरूलाई देखाउने छु भोलि हुन्छ। र अब भोलि तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ म्याच है। र राम्रो भयो भनेदेखि तपाईँहरूलाई अवश्य लाइभ भोलि पनि आउनेछ है। फर्स्ट हाफ चाहिँ तपाईँहरूलाई प्रायः म लाइभ देखाउने कोसिस गर्छु ल। सेकेन्ड हाफ चाहिँ तपाईँहरूले अब किन भन्दा मेरो पनि भ्लगिङ च्यानल बेलुका सार एउटा भिडियो हाल्नु छ हरेक दिन हालिरहन्छु है। र बेलुका सार तपाईँले हेर्नुहोस् सेकेन्ड म्याचलाई चाहिँ, ए सेकेन्ड हाफलाई चाहिँ तपाईँहरूले भ्लगिङमै हेर्नुहोस् है। र म लाइभ गर्छु फर्स्ट हाफ चाहिँ, अगर छिटो आइपुगेछु भने है। ल त्यो साथीभाइ अब तोदे बजारतिर लाग्नु है, त्यो एकछिन बजार डुलेर चाहिँ घरतिर लाग्नुपर्छ। हाम्रो तोदे बजारको माथिल्लो गल्ली चाहिँ यस्तै छ है साथीभाइ हो। ग्राउन्डदेखि उँधो झर्ने सर्टकट हो यो चाहिँ। र यहाँदेखि चाहिँ यस्तो, र यहाँ चाहिँ यस्तै छ है। यहाँ चाहिँ सानो सानो दोकानहरू छ यहाँदेखि भित्रमा चाहिँ। यो चाहिँ हाम्रो तोदे बजारको माथिल्लो लाइनको गल्ली हो।
अल्छी लाग्दो भयो भोलि त। ए चल्छी लाग्दो हौरेको। ल म पनि अहिले माथिल्लो गल्ली, यहाँ चाहिँ हाम्रो बत्तोदे बजार हो। यो चाहिँ हाट चाहिँ मुनिल्लोपट्टि लाग्छ, ग्राउन्डदेखि मुनि, यो चाहिँ ग्राउन्डदेखि माथि हो है। र यहाँ चाहिँ सौदाहरू आएछ। आज चाहिँ बिहिबार, हरेक सौदा चलाचाल छ, मालबजारदेखि आउँछ है। यहाँ दोकानको सौदाहरू आएर ओसार्दै रहेछ गाडीमा। र यो चाहिँ हाम्रो स्ट्यान्ड हो। यहाँ चाहिँ के मेरो अघि सामान आयो भन्दै थियो नि, फोन गरेको थिएँ नि, लान्छु। र अहिले चाहिँ भनेदेखि है फुटबल हेरिसकेर सबैजना वापस जाँदैछ यस्तो प्रकारले है, पिकअपमा लोड भएर सबैजना। हाम्रो जग्गामा चाहिँ यस्तै हुन्छ, गाडीहरूमा यसरी नै लोड भएर जानुपर्छ है। र साथीभाइ अब चाहिँ म पनि घरतिर लाग्नु आँटेको है। र मेरो बाइक चाहिँ अघि मैले यहाँ लिएर राखिराखेको थिएँ नि त, यहाँनिर थियो, यहीँ रहेछ है। अब लगेर जानुको लागि यहाँ कागजहरू भेटे पाएँ कि अप्ठ्यारो, अब यो लानु पो असुविधा भइरहेको छ।
दा यसो निकालिदिनुहोस् न, हाम्रो बाइक उयो अड्किरहेको छ कि यहाँनिर।
के हो, कहाँनिर, कहाँ अर्केको छ?
हजुर, यहाँभित्र अड्किरहेको छ कि निकाल।
खोइ खोइ कहाँ चाहिँ, कहाँ यहाँ बाइकै छैन।
हजुर
कसको बाइक चाहिँ कहाँ?
हजुर, हाम्रै बाइक।
यहाँ बाइकै छैन त अन्त। खोइ यहाँ बाइकै छैन, कसको बाइक छ भन त? र अब यहाँको बाइक निकाल्दै भन्छ, बाइकै छैन, बाइक चाहिँ यसको पछाडि छ भन्छ। अब कहाँदेखि निकाल्नु यहाँ? आजु-बाजुले बाइक कस्तो लुकाइदिएको अन्त, यसको पछाडि बाइक छ भन्छ। अब हेर्नुहोस् न, केही पनि छैन होइन, यहाँ चाहिँ बाइक छ भन्छ अब केटाहरूले। ल त साथीभाइ आजको लागि यति नै है, भोलि भेटौँ। अब म जति लाग्नु आँटेको घर है,